पाथिभरा माता हामी एकदमै आस्था गर्ने, एकदमै विश्वास गर्ने, एकदमै चाहिँ आउनु मन लागेको ठाउँमा चाहिँ आज आउनु पाइयो। एकदमै खुसी लाग्छ, एकदम असन्तुष्टि, एकदम चाहिँ आनन्द आएको छ।
हजुर।
त्यस्तो गाह्रो चाहिँ भएन।
हजुर।
मौका चाहिँ नछुटाउनु आउँदो रहेछ, यस्तो आनन्द छ। र तलबाट चाहिँ हामीलाई खास गरेर हिँड्नलाई एकदम गाह्रो हुन्छ, टाढा छ के छ भनेको पनि सुनिन्छ। म पनि त्यसमा चाहिँ त्यत्रो धेरै।
हजुर, हजुर।
नमस्कार, आज हामी अब अहिले पाथिभरा मन्दिर, नेपालको एउटा ऐतिहासिक, धार्मिक र एकदमै श्रद्धा सम्मानका साथ हेरिने धेरै मान्छे जान चाहेको ठाउँ पाथिभरा मन्दिर जाँदैछौँ। पाथिभरा मन्दिरका लागि चाहिँ म आज पहिलो पटक जाँदैछु। मेरो दिमागमा कस्तो होला, के होला, त्यहाँ गएर कस्तो होला, अब जाने कुरामा अलिकति अप्ठ्यारो हुन्छ कि, सिँढी छ अनि चाहिँ पानी परिरहेछ, पानीले रोजिन्छ कि भन्ने चाहिँ कौतूहलता छ। अब हेरौँ के हुन्छ। र त्यसपछि सबभन्दा चिन्ता चाहिँ थकै धेरै लाग्छ होला, अक्सिजनको चाहिँ मात्रा नपुग्छ कि, अनि स्याहाँ स्याहाँ हुने समस्या हुन्छ कि भनेर केही हामीले चाहिँ अलिअलि तयारी पनि गरेका छौँ। त्यो अनुसार चाहिँ हामी जाने तयारी छौँ र यहाँहरूलाई हामी सबै पाथिभरा मन्दिरमा कस्तो कस्तो छ, के छ भन्ने कुरा देखाउँदैछौँ। र हामी नेपाल पत्रकार महासङ्घ पाँच थरका अध्यक्ष प्रिय मित्र भीम कुमार बास्कोटा सहित म जीवन भण्डारी, त्यसै गरी हामीसित चाहिँ सुरेन्द्र खरेल साथीसहित हामी चाहिँ अहिले जाँदैछौँ। बाई।
ल ल ल ल, अब तन्किस लडिस।
लाने फोटो खिच्ने अरे मा छौँ र पाथिभरा जाने सन्दर्भ सिलसिलामा तल काफ्ले पाटीबाट थोरै माथि अनि फेदीबाट थोरै तल बिचमा यो दुवैतिर एकदमै जङ्गल रहेछ। यसो हेरेर जङ्गलै जङ्गल, के को जङ्गल रहेछ भनेर हेरेको त यो गुराँसको जङ्गल रहेछ। हाम्रो राष्ट्रिय फुल गुराँस, अर्थात् लाली गुराँस हाम्रो राष्ट्रिय फुल हो। यस्तो हेर्नु त, यस्तो यहाँ यता यस्तो लेखेको छ, तल हेर्नुहोस् पुरै जङ्गल गुराँसै गुराँसको। अब यो अहिले त फुल्ने बेला भएन, फुल्ने सिजन होइन।
यो सिजन सकियो।
फुल्ने सिजन भएको बेलामा कति रमाइलो, कति राम्रो देखिन्छ होला यो, मलाई त्यो चाहिँ कल्पना गर्न मन लाग्यो। यता यता पुरै गुराँसै गुराँस, ओइ माथिसम्म गुराँसै गुराँसको जङ्गल रहेछ। ऊ त्यहाँ माथि त्यहाँ पुरै झन्डा छ, यता यता गुराँस छ, यता गुराँस छ, पुरै गुराँसै गुराँस। र यहाँ माता पाथिभराले हामी सबैको कल्याण गरून् भनेर पाथिभरा क्षेत्र विकास समिति ताप्लेजुङले लेखेको छ। र यो बाटोमा पुरै यहाँ धेरै माथिसम्म यसै गरी छापेका बाटा, के अरे ढुङ्गा छापेको बाटोहरू छ। यसरी यता पनि हेर्न सक्नुहुन्छ, यता पनि पुरै गुराँसै गुराँसको जङ्गल छ तलैदेखि। भनेपछि अब यो अहिले अफ सिजन जस्तो हो। यो अब गुराँसको बोट कस्तो हुँदो रहेछ एकचोटि हेर्नु होला। धेरै मान्छेले गुराँसको फुल मात्रै देख्नु भएको छ, तर गुराँसको बोट चाहिँ देख्नु भएको छैन होला। गुराँसको बोट यस्तो खालको हुन्छ यी। ल हेर्नुहोस्, अलिकति यो चाहिँ जस्तो किल्लाको कोही उ ल्याएको लगाएको छ, लेउ लगाएको छ, अनि माथि गएर मात्रै यसको पातहरू हुँदो रहेछ, त्यही माथि चाहिँ फुल्दो रहेछ। अनि चाहिँ अलिकति कमजोर हुन्छ भन्छन्, तर एकदम बाक्लो तरिकाले छ। तलतिरपट्टि गुराँसको फुल बाहेक रुख बाहेक अरू खाले रुखहरू छैन यसरी। तर यसलाई चाहिँ बारेर यसरी मलाई लाग्छ यसको विशेष क्षेत्र होला यिनीहरूको। अनि यो बारेर यसरी व्यवस्थित गरेर चाहिँ गुराँसको जङ्गललाई व्यवस्थित गरिएको छ। हाम्रो राष्ट्रिय फुल लाली गुराँसको जङ्गलको छेउमा हामी छौँ र कल्पना गर्नुहोस् यो फुललाई कति रमाइलो, कति राम्रो देखिन्छ होला। त्यस कारणले गुराँस फल्ने मौका पारेर तपाईँ पाथिभरा आउनुहोला। सबैजनालाई हार्दिक आह्वान छ। जय पाथिभरा माता, जय पाथिभरा माता, जय। हामी पाथिभरा मन्दिर जाँदैछौँ र पाथिभरा मन्दिर जानका लागि कसरी कसरी जान सकिन्छ, कुन कुन बाटो हुँदै गइन्छ, बाटोमा कुन कुन ठाउँहरू पर्छ र त्यसको चाहिँ दूरी कस्तो छ, कति हाइटमा छ भन्ने कुराहरूको उल्लेख गरेको बोर्डहरू चाहिँ बाटोको विभिन्न ठाउँमा देखिन्छ। र यहाँ पनि बनाइएको छ, जस्तो पाथिभरा देवीको दर्शन जीवनमा शान्तिको स्पन्दन भनेर लेखेको छ धेरै ठाउँमा। र चाहिँ पाथिभरा क्षेत्र विकास समितिले चाहिँ यस्तो पोस्टर के अरे बोर्ड चाहिँ विभिन्न ठाउँमा राखेको कारणले अब कति समय बाँकी छ, कति तलदेखि हामी आइयो भन्ने कुरा हेर्दै मान्छेले क्यालकुलेसन गर्दै आफ्नो समय पनि हेर्दै जानलाई सजिलो हुँदो रहेछ। अब अहिले चाहिँ यो त्यहाँ जानको लागि सबैभन्दा तल चाहिँ तलबाट चाहिँ सुरु हुन्छ र सुरुमा चाहिँ सुकेटार भन्ने ठाउँ आउँछ, सुकेटार पछि चाहिँ देउराली भन्ने ठाउँ आउँछ। सुकेटारदेखि देउरालीसम्मको सायद त्यो 3 किलोमिटर लेखा जस्तो लाग्छ। त्यसपछि काफ्लेपाटी भन्ने ठाउँ आउँछ।
अनि त अलिकति उकालो बाटोहरू छ। अनि त्यसपछि काफ्लेपाटीमा आइसकेपछि त्यहाँ गाडीहरू त्यहाँसम्म आउँछ र त्यहाँबाट चाहिँ मान्छेहरू हामी हिँड्न पर्ने हुन्छ। सामान्यतया अघिल्लो दिन चाहिँ गाडीमा त्यो काफ्लेपाटीसम्म आउने र बेलुका केही समय चाहिँ हिँडेर अनि त्यसपछि फेदी भन्ने ठाउँमा आइन्छ, जहाँ अहिले हामी फेदी भन्ने ठाउँमा छ। त्यहाँ आइसकेपछि रातिमा त्यहाँ बसिन्छ। त्यो गर्दाखेरिमा अघिल्लो दिनको 1-1.5 घन्टाको हिँडाइ र आज चाहिँ त्यहाँ बसिसकेपछि अब हिँड्ने बाटो बाँकी जति समय हुन्छ त्यति समयको लागि फेरि अर्को ठाउँबाट चाहिँ हिँड्नलाई सजिलो हुन्छ। अघिल्लो दिनको थकाइ पनि अलिकति कम भइसकेको हुन्छ। त्यस कारणले फेदीभन्दा अगाडि चाहिँ बालु डाँडा भन्ने अलिकति ठाउँ छ एउटा ठाउँमा, के अरे काफ्लेपाटीपछि, त्यसपछि चाहिँ गुराँसे भन्ने ठाउँ आउँछ। गुराँसे भन्ने ठाउँपछि यो फेदी भन्ने ठाउँ आउँछ। त्यसपछि दोबाटो भन्ने ठाउँ आउँछ। माथि दोबाटोमा चाहिँ दुईवटा बाटो छ। एउटा चाहिँ तेर्सो तेर्सो खालको बाटो छ, अलि अप्ठ्यारो भएर हिँड्न गाह्रो भएका होइन, बुढाबुढी पाएको अलिअलि कमजोर खालका मान्छेहरू जसलाई उकालो हिँड्न गाह्रो भएको छ उहाँहरूलाई तेर्सो तेर्सो बाटो बनाएर अलि माथि लगिएको छ भने एउटा चाहिँ ठाडो ठाडो ठिकै ठिकैको औसत खालको बाटो बनाइएको छ र त्यहाँ चाहिँ दोबाटो भन्ने ठाउँ छ। त्यो दोबाटोको बाटो क्रस गरिसकेपछि त्यो चाहिँ दोबाटो चाहिँ 370 मिटर माथि छ यहाँबाट हिँडेदेखि। त्यसपछि चाहिँ हिँडे के भन्छ नि उचाइमा छ। त्यसपछि चाहिँ 3700 मिटर माथि चाहिँ ठुलो घन्टी भन्ने छ। त्यहाँ किंवदन्ती अनुसार राजा, तत्कालीन राजा पृथ्वी वीरेन्द्र विक्रम शाहले यहीँ मन्दिर दर्शन गर्न आउँदाखेरिमा त्यहाँ घन्टी चढाउनु भएको रहेछ र त्यहाँ घन्टीमा लेखिएको पनि छ पृथ्वी वीरेन्द्र विक्रम शाहले चढाउनु भएको भनेर। ठुलो घन्टी छ, सबै मान्छेले त्यहाँ घन्टी चाहिँ बजाउने, एकछिन दर्शन गर्ने गर्दा रहेछन्। त्यहाँबाट थोरै माथि गइसकेपछि अहिले नयाँ संरचना छ, यसमा उल्लेख गरेको छैन। त्यहाँ घन्टी गेट छ, एउटा ठुलो गेट छ। त्यहाँ चाहिँ घन्टी पुरै घन्टी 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 मात्रै छ, पहेँला घन्टीहरू मात्रै छ। अनि त्यसको साइडमा पछाडिपट्टि घन्टी पार्क जस्तो, त्यसै गरी चाहिँ त्रिशुल पार्क जस्तो छ। यहाँ चाहिँ एउटा चलन के छ भने आउने दर्शकहरूले घन्टीहरू अनि त्रिशुलहरू त्यस्तो चाहिँ चढाउने चलन हुँदो रहेछ। त्यो चढाएका त्रिशुल घन्टीहरू चाहिँ कहीँ कसरी व्यवस्थापन गर्ने भन्ने आइडिया स्वरूप मलाई लाग्छ एकदमै राम्रो आइडियाको रूपमा उनीहरूले त्यो घन्टी ल्याएर चाहिँ त्रिशुललाई एउटा पार्क जस्तो एउटा खुल्ला ठाउँमा लिएर गएर त्यहाँ गाडेर बनाएका छन्। यस्तो राम्रो देखिएको छ घन्टी पार्क र तपाईँको त्रिशुल पार्क। त्यो चाहिँ घन्टी ठुलो घन्टीभन्दा थोरै माथि पर्छ। त्यहाँ पनि बिचमा अरू अरू ठाउँमा पनि घन्टी त अब त्यहीँ दायाँ बायाँ तता जतै देखिन्छ। र त्यो बाटोमा जाँदाखेरिमा चाहिँ बाटोको आधा जस्तो बाटोमा चाहिँ यो ट्रस्ट राखिएको छैन, खाली छ। त्यस्तो ठाउँमा चाहिँ घामले पानीले डिस्टर्ब गरिरहेको हुन्छ, दुःख दिन्छ। तर त्योभन्दा माथि आधा जस्तो बाटोमा पुगिसकेपछि सबै ठाउँमा ट्रस्ट राखिएको छ अनि सिँढीहरू पनि छ अनि चाहिँ ढुङ्गाले छापेको बाटोहरू छ। त्यस कारणले चाहिँ हिँड्नलाई धेरै सजिलो, पानी आउँदा पनि पानी ओतिने, गर्मी हुँदा पनि गर्मीबाट घामबाट पनि ओतिने, त्यस अनि हावा चल्दाखेरिमा पनि हावा ओतिने छ। र दायाँ बायाँ चाहिँ पर्खाल के अरे बार लगाइएको छ। त्यो बारहरूमा सबै जसो धेरै जसो ठाउँमा चाहिँ तल त छैन, माथितिरपट्टि धेरै जसो ठाउँमा घन्टीहरू राखिएको छ। यसरी विभिन्न तरिकाले रचनात्मक तरिकाले यात्रालाई सजिलो बनाउने, रमाइलो बनाउने, आध्यात्मिक बनाउने तर्फ लागि देखिन्छ। त्यसपछि ठुलो घन्टीपछि चाहिँ अनि माथि एकैचोटि मन्दिरको मूल ठाउँ आउँछ। त्यहाँ चाहिँ एउटा तेर्सो ठाउँ छ। तेर्सो ठाउँमा गएर सरसामानहरू मिलाउने, पूजा सामग्रीहरू मिलाएर त्यसपछि भित्र छिर्ने छ। भित्र छिरिसकेपछि सबैभन्दा अगाडि चाहिँ गणेशको मन्दिर छ दायाँपट्टि साइडमा। गणेशको मूर्तिमा हामीले सबभन्दा पहिला भगवान्हरूको पूजा गर्दाखेरिमा सबभन्दा सुरुमा चाहिँ गणेशको पूजा गरिन्छ। त्यस कारणले त्यहाँ गणेशको पूजा गर्ने व्यवस्था गरिएको छ र गणेशको पूजा गरिसकेपछि फेरि मेन मन्दिरमा गइन्छ र मेन मन्दिरमा गएर कसरी पूजा गरेको के गरेको कुरा चाहिँ हामी अब अर्को क्लिपमा हामी हेर्न सक्छौँ। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अर्को
अहिले चाहिँ हामी यो घन्टी गेटमा छौँ। सबैतिर घन्टी नै घन्टी छन् यहाँ र घन्टीद्वारै निर्मित भएको यो घन्टी गेटबाट चाहिँ लगभग 10 मिनटको यात्रापछि पाथिभरा पुगिन्छ। घन्टी गेट। यहाँ केही मासतिर अर्को नयाँ संरचनाहरू पनि बनेको छ, हामी त्यो पनि देखाउनेछौँ।
हेर्नु त कति रमाइलो राम्रो घन्टीको पुरै पुरै घन्टी घन्टी छ।
घन्टी घन्टी छ, घन्टी बजाउँदै हिँड्न सक्नुहुन्छ यसरी।
पुरै अहिले नयाँ संरचना हुन्छ, भर्खर मात्रै बनाएको। यहाँ आएकाहरूले हुन त म पहिलोचोटि आएको, मेरो लागि त अब यो त्यसै पनि नयाँ। अरू पहिला पहिला आइरहेका मान्छेहरूले पनि यो चाहिँ पहिलोपटक देखियो, हालसालैको नयाँ बनाएको भन्नुहुन्छ। यो अनुसार हेर्दाखेरिमा त यहाँ
यो
पुरा त्रिशुलहरू बनाएर मेरो अनुमानमा चाहिँ यहाँ माथि चाहिँ एकदमै त्रिशुल चढाउने चलन रहेछ मन्दिरमा, माताको मन्दिरमा लगेर त्रिशुल चढाउने।
चाहिँ माथिबाट ल्याएर राखेको जस्तो लाग्यो क्या।
त्यहाँ धेरै त्रिशुलहरू भइसकेपछि एक ठाउँमा कहीँ एउटा त्रिशुल पार्क जस्तो वा त्रिशुल गार्डन जस्तो के भन्ने यसलाई, त्रिशुल बगैँचा जस्तो सबै लिएर आएर यहाँ राखेर त्यहाँ ठुलो एउटा त्रिशुल रहेछ, अनि अरू सबै त्रिशुलै त्रिशुल भएको कारणले यो चाहिँ एकदम त्रिशुल पार्क रहेछ यहाँ। अनि घन्टी घन्टीको बनाएर अनि त्यहाँ चाहिँ घन्टी गेट रहेछ। अनि तलतिर चाहिँ अब आज अब यो कुरोले गर्दाखेरिमा चाहिँ केही देख्न सकिएन। अब यहाँ चाहिँ नयाँ एउटा नयाँ संरचनाको रूपमा, नयाँ ठाउँको रूपमा, नयाँ पर्यटकीय धार्मिक क्षेत्रको रूपमा यसलाई विकास गर्न खोजिएको देखियो। कस्तो लाग्यो?
ठिक छ। यसलाई चाहिँ खास गरी यो फाल्गुनन्दको अनुयायीहरूले त्रिशुल गाडेको छ यहाँ, किनभने यहाँनिर सिलाम सागमा पनि राखेको छ बिचमा। यो चाहिँ नयाँ पाथिभरा आउँदा अघिल्लो 2 वर्ष अगाडिसम्म यो थिएन, यो चाहिँ अहिले नयाँ बनाएको रहेछ, एउटा पार्क जस्तो बनाउन खोजेको छ। यो भुइँमा लडाएको यो सबै त्रिशुलै त्रिशुल हो है।
त्यही होला,
माथिबाट पनि झारे होला सायद,
होइन, यो चाहिँ सबै माथि धेर भएको चाहिँ यता ल्याएको जस्तो
त्यस्तै लाग्यो।
यता होला।
लाग्यो क्या। माथि माथि ठाउँ नभएर, नयाँ चढाउने ठाउँ नभएर
यसलाई स्टोनको रूपमा ल्याएको छ।
स्टोरको रूपमा। सबैजनालाई स्वागत छ। आज यहाँलाई म पाथिभरा ताप्लेजुङमा रहेको पवित्र धार्मिक स्थल ठुलो पाथिभरा मन्दिरको दर्शन गराउनेछु। कहाँ के छ र कसरी पूजा गर्ने भनेर पनि यहाँ देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ चाहिँ नरिवल फुटाउने ठाउँ छ। नरिवल यहाँ फुटाएर आदि यहीँ छोड्ने र आदि चाहिँ लिएर प्रसादको रूपमा लिएर जाने चलन छ। त्यसपछि हामी यहाँ आउँछौँ, यहाँ पूजा गर्छौँ। पूजा गरिसकेर यहाँ चाहिँ शेषनागको मूर्ति हो। यो शेषनागको पूजा यहाँ गरिन्छ। त्यस पछाडि यहाँ आएपछि स्तम्भ यो यहाँ पूजा गरिन्छ र यहाँ कोक्रो, यहाँ विशेष गरेर सन्तान नहुनेहरूले र सन्तान माग्नेहरूले यहाँ पूजा गरिन्छ। यहाँ पूजा गर्ने चलन रहेको छ। र यहाँ मूल थान पाथिभराको उत्पत्ति यहाँ अन्यन्त्र भएको हो। यो सबैलाई प्राय थाहा छ। थाहा छैन भने मैले त्यो विषयमा अर्को भिडियो पनि बनाएको छु, त्यो हेर्नुहोला अगाडि गएर। म लिङ्क बायोमा राखिदिएको छु। यो मूल थान हो। यहाँ मूल थानको शिलाहरू पुजिएको छ। त्यसपछि यहाँ पूजा गरेर हामी मेन थानमा यहाँ अब मेन माताको मूर्ति यहाँ रहेको छ। माताको मूर्ति मातालाई यहाँ चढाइन्छ। अनेक वस्त्रादिहरू मातालाई मनपर्ने रातो कलर, चुरा, पोते, सजी सजावटको सामग्रीहरू विशेष मातालाई चढाइने गरिन्छ। यहाँ देख्न पनि सक्नुहुन्छ साडीहरूदेखि लिएर अन्य थुप्रै कुराहरू माताको चरणमा चढाइएको छ। आदरणीय दर्शकवृन्द, दर्शन गर्नुहोस्, कमेन्टमा जय पाथिभरा माता लेख्नुहोस्। सबैको मनोकामना पुरा हुनेछ। पाथिभरा माताको आशीर्वाद सधैँ सबैलाई बनिरहोस्। कमेन्टमा पाथिभरा माता लेखेर सबैले सेयर गर्नुहोला।
त्यो टोपी बादल लाएर हामी बाहिर हेर्नै पाइएन नि, म त पल्टिकै आएँ।
अब अन्यन्त्रहरू पनि म यहाँलाई सम्पूर्ण ठाउँहरू देखाउने नै छु।
सबै देखिन्थ्यो बाहिर, कस्तो आनन्द हुन्थ्यो है। नमस्कार, हामी अहिले पाथिभरा माताको समीपमा छौँ र उहाँको दर्शन गरेर ठ्याक्कै अगाडिपट्टि दर्शन गरेर हामी आयौँ।
हजुर,
र दर्शन गरिसकेपछि यो आनन्द आइरहेछ। चिसो छ, जाडो छ, तर त्यस चिसो जाडो महसुस भएको छैन।
तपाईँ कहाँबाट आउनुभयो?
म चाहिँ पाल्पाबाट आएको, मेरो घर पाल्पाको रामपुर,
पाल्पाबाट। पाल्पाबाट यहाँ आउँदै गर्दा तपाईँको पहिलोचोटि भन्नुभयो, पहिलोपल्ट आउनुभयो, कस्तो छ त?
पहिलोचोटि आएको।
उहाँ पश्चिमको मान्छे होइन, तपाईँ यहाँ पूर्व ताप्लेजुङको पनि यस्तो ठाउँमा हुनुहुन्छ।
हो हो, हामी चाहिँ अब पाल्पातिर चाहिँ अरू धेरै मन्दिरहरू पनि हुनुहुन्छ, त्यहाँहरू पनि गइन्छ।
अनुभवहरू थोरै सेयर गरिदिनुहोस् न।
जस्तै हामी मुक्तिनाथदेखि लिएर अस्ति भर्खर म एक महिनाको बिचमा मुक्तिनाथ गएँ।
हजुर
अनि त्यसपछि विभिन्न कामको सिलसिलामा विभिन्न ठाउँमा हिँड्दाखेरिमा अहिले मौकाले पाथिभरा माता हामीले एकदमै आस्था गर्ने, एकदमै विश्वास गर्ने, एकदमै चाहिँ आउनु मन लागेको ठाउँमा चाहिँ आज आउनु पाइयो।
हजुर,
एकदमै खुसी लाग्छ, एकदम असन्तुष्टि, एकदम चाहिँ आनन्द आएको छ।
हजुर
र माताले चाहिँ हाम्रा कामनाहरू पुरा गर्नुहुनेछ।
हजुर हजुर।
हामीले राम्रो काम गर्दै जानेछौँ, सबैले राम्रो हुनेछ र मैले पनि राम्रो कामको लागि प्रयत्न गर्नेछु र त्यो प्रयत्नमा माताको साथ आशीर्वाद पाऊँ भन्ने मात्रै कामना गरेको छु।
नयाँ आउनेहरू जस्तै कोही यो भिडियो हेरेर नयाँ आउनेहरूको लागि के भन्न चाहनुहुन्छ?
म नयाँ आउनेहरूलाई चाहिँ यो यहाँ आउने मौका चाहिँ नछुटाउन आउँदो यस्तो आनन्द छ। र तलबाट चाहिँ हामीलाई खास गरेर हिँड्नलाई एकदम गाह्रो हुन्छ, टाढा छ के छ भनेको पनि सुनिन्छ। म पनि त्यसमा चाहिँ त्यत्रो धेरै बलियो हट्टाकट्टा एक्सर्साइज गर्ने त्यस्तो मान्छे होइन, सामान्य मान्छे, एकदमै गाह्रो हुन्छ होला भन्ने लागिरहेको थियो।
हजुर हजुर।
तर चाहिँ तलबाट हिँड्दै हिँड्दै आइयो। हिजो चाहिँ राति बेलुका चाहिँ तल फेदीसम्म आइयो, फेदीमा 1-1.5 घन्टाको बिचमा आइयो, सजिलै भयो, खासै त्यस्तो गाह्रो महसुस भएन। त्यहाँबाट त्यहीँ राति त्यहीँ बस्यो, त्यहाँबाट फेरि माथि आइयो। माथि आउँदाखेरिमा झन्डै 1-1.5 घन्टाकै बिचमा, 2 घन्टाको बिचमा आसपासमा हामी आइयो। आउँदाखेरि अनि खासै एकदमै अप्ठ्यारो महसुस गर्ने, थकाइ लाग्यो, बिचमा गाह्रो हुने, के हुने, अक्सिजन लिक लाग्ने, के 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 भन्छ नि, त्यस्तो चाहिँ मलाई केही पनि भएन।
भनेपछि सहज छ। हजुर हजुर।
त्यस कारणले अप्ठ्यारो नमानिकन सबै मान्छे जस्तो सुकै मान्छे पनि यहाँ आउन सकिँदो रहेछ भन्ने कुरा म अनुरोध गर्दै सबै मान्छेलाई आउनलाई आह्वान गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद। जय पाथिभरा माता, जय पाथिभरा माता, जय।
जय पाथिभरा माता। ल अध्यक्षज्यू गइहाल्नुभयो, उहाँलाई बोलाउनु।
ल तपाईँ अलिकति आफ्नो त्यो अनुभव सुनाइदिनुहोस्।
सर्वप्रथम कहाँबाट आउनुभयो होला?
म चाहिँ अहिले काठमाडौँबाट हो।
तपाईँ काठमाडौँबाट आउनुभएको, पहिलोपल्ट आउनुभयो नि होइन?
हजुर,
कस्तो भयो त यहाँको तपाईँको अनुभव? पहिलोचोटि आउँदा के भयो, साह्रो पर्ने त्यस्तो उस्तो?
त्यही त यहाँ धेरैले चाहिँ अब आउँदाखेरि एकदमै गाह्रो हुन्छ भनेर भन्थे। अब त्यस्तो अब सोचे जस्तो त्यस्तो गाह्रो चाहिँ भएन।
हजुर हजुर हजुर
अब अलिकति अब चिसो चिसो भएर पनि होला, हिँड्न ओर्न पनि त्यस्तो गाह्रो भएन।
हजुर।
अलिकति पानी परेर चाहिँ अलिकति केही अप्ठ्यारो हुन्छ कि जस्तो लागेको थियो। अब यहाँ आउँदाखेरि चाहिँ बाटो बाटोमा त्यो सेडहरू सबै हालिदिनु भएको रहेछ, त्यसले चाहिँ के हदसम्म सजिलो भयो।
ल, नयाँ आउनेहरूको लागि के भन्न चाहनुहुन्छ?
नयाँ आउनेहरूको लागि एकचोटि आउनु होला, एक आउनै पर्ने ठाउँ छ। अब यहाँबाट हिमालहरू पनि देखिन्छ त भन्नुभएको थियो, खै अहिले हिमालहरू चाहिँ खासै केही देखिएको छैन यो अक्टोबर लगाएर। अब केही मौका मिलाएर आउनु होला।
हजुर हस् त।
हस्।
र यो पूजा गर्ने ठाउँ, यहाँ पूजा गरेर हामी म आउँछु। घन्टीहरू देख्न सक्नुहुन्छ, एकदमै ठुल्ठुलो घन्टीहरू छ। र यहाँ बलि दिने गरिन्छ, बलि दिने र यहाँको ब्लडहरू धराउने विषयमा मैले अगाडि भिडियो पनि बनाइसकेको छु, एकपल्ट हेर्नु होला।